कालेबुङ प्रतिदिनका समस्त आदरणीय दर्शकहरूमा स्वागत अनि अभिवादन। सर्वप्रथम आजका प्रमुख समाचार सारांशहरू यस प्रकार छन्।
दार्जीलिङ लोकसभा समष्टिका उम्मेद्वार अमरसिंह राईलाई आज बागडोग्रा हवाई अड्डामा गोजमुमोसितै तृणमूल कंग्रेसले जनायो भव्य स्वागत। लोकसभा चुनाव मैदानबाट जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री बाहिरिने घोषणापछि पार्टीबाट निराश बनेका कार्यकर्ताहरू डाक्टर हर्कबहादुर छेत्री नै लोकसभा चुनावमा उठिदिने अनुरोध गर्दै बिहानदेखि नै उनको निवासमा लाग्यो भिड। अनि कालेबुङ जिल्ला एकीकृत कर्मचारी संगठन गठन।
अब समाचार विस्तारमा। दार्जीलिङ लोकसभा समष्टिका उम्मेद्वार घोषणा भएपछि कलकत्ताबाट फर्किरहेका अमरसिंह राईलाई स्वागत जनाउन गोजामोमोसितै तृणमूल कंग्रेसको कार्यकर्ताहरू बागडोग्रा हवाई अड्डामा पुगेका थिए।
दार्जीलिङ लोकसभा समष्टिका उम्मेद्वार घोषणा भएपछि कोलकाताबाट फर्केका अमरसिंह राईलाई स्वागत जनाउन गोजमुमोसितै तृणमूल कांग्रेसको कार्यकर्ताहरू बागडोग्रा हवाई अड्डा पुगेका थिए। बिहान लगभग 9 बजेतिर नै बागडोग्रा हवाई अड्डामा भिड जमेको थियो भने 17औं लोकसभा चुनावका उम्मेद्वार अमरसिंह राई, गोजमुमो अध्यक्ष विनय तामाङ, महासचिव अनित थापालाई आज बागडोग्रा विमानस्थलमा भव्य रूपमा गोर्खा जनमुक्ति मोर्चाले स्वागत जनाएको छ भने अर्कोतिर हिल तृणमूल कांग्रेसको कार्यकर्ताहरू पनि स्वागत जनाउन पुगेका थिए, जहाँ मन्त्री गौतम देव लगायत आदिको पनि व्यापक रूपमा उपस्थिति रहेको देखियो।
लगता है कि इस बार वोट का निर्वाचन क्या रहेगा?
आगामी लोकसभा चुनाव मैदानबाट जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री बाहिरिने घोषणापछि पार्टीबाट निराश बनेका कार्यकर्ताहरू डाक्टर हर्कबहादुर छेत्री नै लोकसभा चुनावमा उठिदिने अनुरोध गर्दै आज बिहानदेखि नै उनको निवासमा भीड लागेको छ।
आगामी 17औं लोकसभा चुनाव मैदानबाट जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री बाहिरिने घोषणा हिजो एक पत्रकार सम्मेलन डाकी गरेका थिए भने उक्त घोषणाले जनआन्दोलन पार्टीका कार्यकर्ताहरू निराश बनेर आज बिहानदेखि नै डाक्टर हर्कबहादुर छेत्रीको निवासमा भिड जमेको देखियो भने उक्त भिडले डाक्टर हर्कबहादुर छेत्री नै यसचोटिको 17औं लोकसभा चुनावको उम्मेद्वार हुन पर्ने माग पनि गरिरहेको देख्नमा आएको छ, जहाँ जनआन्दोलन पार्टी कार्यकर्ताहरूले डाक्टर हर्कबहादुर छेत्रीको निवास परिसरमा हर्कबहादुर छेत्री जिन्दाबादको गगनभेदी नाराहरू पनि लगाइरहेको थियो। त्यसपछि जनआन्दोलन पार्टीका कार्यकर्ताहरूले यसचोटिको 17औं लोकसभा चुनावमा जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीलाई नै उठाउने निर्णय लिएको बताएका छन्।
दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युन्सीको एज अ भोटर यहाँ आएका हौँ, किनकि हिजो जुन वक्तव्य दिनुभयो सरले हामी साह्रै निराश भयौँ, किनकि उहाँ बाहेक कुनै पनि योग्य व्यक्ति हामी देख्दैनौँ पहाडमा। किनकि पार्लियामेन्ट भनेको त्यहाँ डिबेट गर्ने ठाउँ हो, त्यहाँ गएर हाम्रो मुद्दा राख्न सक्ने सर मात्र एक त देख्छौँ हामी, राख्नु मात्र होइन त्यसलाई लजिकल रूपमा त्यहाँको एमपीहरूलाई कन्भिन्स गराउने क्षमता पनि सरमै छ जस्तो लाग्छ। त्यो बाहेक यदि कसैले त्यो मुद्दाको काउन्टर गरे, अपोज गरे, त्यसलाई डिफेन्ड गर्नु पनि क्षमता सरकोमै छ जस्तो लाग्छ मलाई, किन अरू देखेको छैनौँ हामीले। त्यसैले सरलाई हामीले यहाँ आग्रह गर्नु आएको कि सरले चाहिँ यसपालि लड्नै पर्छ, किनकि हामी सबै साथमा छौँ सरको, हामीलाई सरप्रति नै आस्था छ, किन उहाँ नै एकजना यस्तो व्यक्ति हो जसकोमा त्यो क्षमता छ जसले त्यहाँ गएर केही गर्नु सक्छ र सँगसँगै बङ्गालको जुन चाहिँ विरोधी छ तिनीहरूलाई त्यहाँनिर जवाब दिनु सक्छ। र यो यसपालिको इलेक्सन चौकीको मात्र नभएर हाम्रो यहाँको जाति र ठाउँको लागि पनि हो, किनकि यदि टिएमसीले जितेर गयो खण्डमा के बुझिन्छ भनेदेखिलाई यत्रो आन्दोलन भयो त भएपछि पहाडमा त गोर्खाल्यान्ड प्रेमी कोही पनि छैन रहेछ त, न त कसरी जित्यो टिएमसीले भन्ने पनि त्यहाँनिर प्रश्न उठ्न सक्छ। त्यसैले पनि हामीलाई जसरी भए पनि सरलाई पठाउने हाम्रो इच्छा छ र त्यसलाई आग्रह गर्न आएको। र यो च्यानल मार्फत तपाईँहरूलाई सबै जनतालाई के भन्न चाहन्छु भनेदेखिलाई तपाईँले पनि रिक्वेस्ट गर्नुहोस् सरलाई, उहाँ उठ्नै पर्छ र तपाईँहरूले उहाँलाई सहयोग पनि दिनुपर्छ। धन्यवाद।
घोषणा गर्न चाहन्छु कि आज तपाईँहरूको मिडिया मार्फत हामीले चाहिँ हर्क सर जस्तो योग्य उम्मेद्वार उहाँलाई नै हामीले उठाउने विचार गरेको छौँ हाम्रो जनआन्दोलन पार्टीबाट। यदि साझा उम्मेद्वार यसरी हुन सक्छ भने हामी उहाँहरूसँग पनि अन्य दलसँग पनि मिलेर साझा उम्मेद्वारको रूपमा पनि हामी हर्क सरलाई नै भन्न चाहन्छौँ, हर्क सरलाई नै अगाडि लाउन चाहन्छौँ। किनभने हर्क सर जस्तो योग्य, उहाँले अघि भनिहाल्नुभयो, योग्य उम्मेद्वार हाम्रो यहाँ हिलको अहिलेको क्रिटिकल सिचुएसन, यहाँको राजनैतिक परिवेशलाई हेर्दाखेरि चाहिँ हामीले सदनमा हाउसमा पठाउनुको लागि चाहिँ योग्य हुनुपर्छ, जसले तर्क गर्नु सकोस्, बहस गर्नु सकोस् अनि हाम्रो समस्याहरूलाई अरू एमपीहरूको अगाडि राखेर कन्भिन्स गराउन सक्ने क्षमता सरमा नै छ।
अर्कोतिर जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले उक्त विषयमाथि सञ्चारकर्मीहरूसित बात गर्दै यसो भनेका छन्।
अलिकति भुल बुझाबुझ चाहिँ कहाँ भयो भने तीनवटा पार्टीको बीचमा विशेष डिस्कसन भएकोमा दुईटा पार्टीसँग अलरेडी आफ्नो उम्मेद्वार थियो, हाम्रो उम्मेद्वार थिएन। किनभने उम्मेद्वार बिना नै बसेर एउटा कन्सेन्सस उम्मेद्वार बनाऊ भन्ने हाम्रो सुरुदेखिको प्रयास हो। अनि त्यो बनिनु नसक्दाखेरि चाहिँ मैले भन्नु चाहेको यो प्रोसेसदेखि म बाहिर छु। अब दुईटा पार्टी मिल, दुईटाले जे डिसाइड गर्छौ गर, त्यसमा हाम्रो समर्थन छ भने जाप बाहिरियो भन्ने कुरो होइन, तर जो दुईजनाले मानेर लिएर आउँछ त्यसलाई चाहिँ हामी समर्थन गर्छौँ। हामी चाहिँ छैनौँ, किनभने त्यो मिलाउनु सकेन। अब त्यो दुईजना मिलेन र मानिलिउँ दुईजनाले होइन हामी जापपट्टिबाट उम्मेदवार दिन्छौँ भनेर भन्यो भने त्यो पनि हामीले मान्नुपर्ने हुन्छ, या जेएनएलएफले उम्मेदवार दिन्छु भन्यो भने त्यो पनि मान्नुपर्ने हुन्छ, या सिपिआरएमले उम्मेदवार दिन्छु, तर हामी दुईजना मिल्यौँ, फ्र्याक्चर चाहिँ हुनु भएन भन्ने कुरा थियो है। र अब हिजोदेखि नै त्यो प्रेसमा आएको बादमा नै यहाँ लगातार समर्थकहरू आइरहेका छन्। अब राजनीति भनेको एकजना मान्छेले गर्ने चिज होइन। मैले त्यति बेला भने सबैजनासँग सरसल्लाह गरिवरी कुरा गर्ने कुरा हुँदैन यस्तो, किनभने त्यो परिस्थिति हेरेर जब पार्टीको अध्यक्षको पदमा बसेको मान्छेले यहाँ के हुँदैछ भन्ने बुझेपछि, म चाहिँ थिएँ नि त्यो प्रोसेसमा, मेरो अरू साथीहरू त थिएनन्, म त्यो प्रोसेसमा भएको कारणले गर्दाखेरि यो प्रोसेसमा जति कम्ती कन्टेस्टेन्ट भयो त्यति नै सजिलोसँग निर्णय निक्लेला, फेरि भएन मधेसको दुईटा पार्टीले दिइरहेको समर्थन हामी गुमाउला, त्योभन्दा बरु हामी बाहिर बस्यौँ भने दुई भाइ मिलेर आउँ, हामी त्यसलाई समर्थन गर्छौँ भन्ने कुरा थियो। र अब आज यो प्रेसरमा अब मैले अहिले केही निर्णय गरेको छुइनँ कि यस्तै परिस्थिति धेरै वर्ष अगाडि आएको थियो। 2010मा जति बेला मदन तामाङको हत्या भएको थियो, मैले रिजाइन गरेको थिएँ पार्टीको कन्सेन्ट केही नलिकन, तर पछिबाट समर्थकहरू आएर घर घेरेर गर्दाखेरि त्यति मात्रै होइन, मान्छेले फोन गरेर पनि भने तपाईँले हामीलाई आधा बाटोमा छोडिदिनु भयो, जबकि म त त्यति बेला नेता पनि थिइनँ मोर्चाको, एकजना नेता थिएँ, त्यो पनि प्रमुख र मूल नेता थिइनँ म। त्यति बेला त्यस्तो प्रेसर भयो। आज त झन् यो जनआन्दोलन पार्टी त अब आफ्नै पार्टी भयो, त्यसले गर्दा हरेक ठाउँबाट आज बिजनबारीसम्मबाट मान्छे, रिम्बिक लोधोमासम्मबाट मान्छे आएका छन् र मैले उनीहरूलाई केही भनेको छुइनँ। यो प्रोसेस चलिरहेको छ, हेरौँ यो दुईजनाले के गर्छन्, उनीहरू सर्वसम्मति भएर आयो भने हाम्रो स्ट्यान्ड अहिले पनि क्लियर छ, तर यसमाथि अहिलेसम्म चूडान्त निर्णयमा कोही पुगेको छैन, यति नै हो।
तपाईँले के मनासय बनाउनु भएको छ सर?
अब मेरो मनासय यी दुई भाइले के गर्छन् त्यो माथि निर्भर गर्छ, दुईटा दलले के गर्छन् त्यो माथि निर्भर गर्छ।
तर तपाईँको समर्थकले त तपाईँ नै एमपी हुनुपर्छ भन्ने यहाँले अहिले भन्नु भइरहेको छ नि, यसमा चाहिँ।
कुन चाहिँ समर्थक दलको समर्थकले चाहिँ अर्को दलको होस् भनेर भन्छ, त्यहीँनिर त नेता चाहिँ बसेर कुन चाहिँ चाहिँ राम्रो हुन्छ, कहाँनिर चाहिँ एकता देखिन्छ, कहाँ जित्ने सम्भावना हुन्छ, कहाँनिर मधेसलाई पनि हामी राम्रो एउटा सन्देश दिन सक्छौँ, त्यो सबै ध्यानमा राखेर चाहिँ निर्णय लिनुपर्ने जिम्मेवारी नेताको हुन्छ।
यो एउटा कमिटी गठन गरिएको छैन सर यो विषयमा।
त्यो कमिटी भएन र नै हाम्रो समस्या भएको नि। यो कमिटीको आइडिया हामीले दिएको, हामीले भनेको थियौँ कमिटी बनाऊ, हरेक दलको प्रतिनिधि पठाऊ, तिनीहरूले चुनुन्, तिनीहरूले चुनेको चाहिँ सबैलाई एक्सेप्टेबल होस्, तर चुन्नुको लागि चाहिँ एउटा मापदण्ड तयार होस्, क्राइटेरिया तयार होस्। तर क्राइटेरियामाथि पनि कुरा अगाडि बढेन, मापदण्डमाथि पनि कुरा अगाडि बढेन, फोरम बनिने त्यो कमिटी बनिनेमाथि पनि कुरा अगाडि बढेन। र एउटा हाम्रो के उद्देश्य थियो भने यो चुनावलाई मात्रै मध्यनजर राखेर केही नगर्नु, हामीले केही गर्नु पर्दाखेरि चाहिँ पछि आउने चुनावहरूमा पनि हाम्रो लङ टर्म अलायन्स बसिरहोस्। त्यसो भयो भने आगामी जीटीए चुनाव छ, पञ्चायत चुनाव भएको छैन, 21मा विधानसभा चुनाव हुन्छ, चुनाव त एकपछि अर्को आइरहेको छ।
त त्यो सबमा पनि हामी काम गर्न सकौँ। यो चाहिँ खालि त्यो एमपी इलेक्सनलाई मात्रै मध्यनजर राखेर त्यहीँ बनिने एलायन्स र त्यहीँ सकिने एलायन्स चाहिँ नगरौँ, हामी लामो जाउँ। त्यसो भयो भने चाहिँ पहाडलाई हामी एउटा दिशा दिन सक्छौँ भन्ने हाम्रो विचार थियो।
अल पार्टीको दौडमा छ, जाप अल पार्टीको दौडमा छ।
अल पार्टीको दौड भनेको तिमीले फेरि मैले एउटा
हिजोको साझा मञ्चमा तपाईँले जुन चाहिँ साझा
हिजोको साझा मञ्च दौडमा छ।
यसको साझा मञ्चबाट बाहिरिए चाहिँ मैले भनेको थिइनँ, म चाहिँ बाहिरिए दौडबाट भनेको थिएँ, सेलेक्सनको दौडबाट, त्यो क्यान्डिडेट छान्ने सेलेक्सन।
मञ्च छोड्नुभयो,
अब त्यति त्योभन्दा ठुलो सेक्रिफाइसहरू के हुनसक्छ कि हामी उम्मेदवारी त छोड्न तयार छौँ, तिमीहरू मिल भनेर भनेको। अब जाप पार्टीको आउनु नसक्ने भनेको चाहिँ के भनेको? यो त जाप पार्टीको त होइन, यो त कन्सेन्ससको कुरा हुँदैछ, एउटा दलको कुरा भएको छैन। पहाडको हितको लागि तीनवटा पार्टी मिलेर एउटा उम्मेदवार दिनु सक्छ कि सक्दैन भन्ने कुरा हो,
त्यही कन्सेन्ससले नै हर्कबहादुर छेत्रीको नाम अगाडि ल्याइरहेको छैन नि त।
होइन? अन्त के सपोज त्यो कन्सेन्ससमा अहिले दुईजनालाई हामीले कसरी जिम्मा दिउँ? तिमीहरू मिल, तिमीहरूले जे निर्णय गर्छौ त्यो हामी मान्छौँ भनेर भन्नु चाहिँ हर्कबहादुर छेत्री एम्बिसियस हुनु हो कि यहाँको पहाडको राजनैतिक दलहरूको एकता हुनु महत्त्वपूर्ण हो? त्यो एकता ल्याउनुको लागि हामी बाहिर निक्लेको। हामी एम्बिसियस हो भने यो होल प्रोसेस सुरु गरेको 2018 देखि हामीले सीताराम येचुरी भेट्ने हामी, गौरव गोगोई भेट्ने हामी, त्यहाँनिर यो हामीलाई सघाउ भनेर भन्ने हामी, त्यसको बादमा उनीहरूले गरेको फोनको आधारमा चाहिँ हामीले लोकल कङ्ग्रेससँग भेट्यौँ सिलगढीमा। र
सरले केही दिन अघि भन्नुहुँदै थियो राज्यलाई पनि शून्य भोट, केन्द्रलाई म अल पार्टीबाट बाहिर, म उम्मेदवार होइन
अब हिजोकोमा निराशा, अब अल पार्टीबाट बाहिर भनेको त म पो त्यो दौडबाट बाहिर छु भनेको त होइन।
भन्नुभयो है। यसले चाहिँ के बुझ्नु सर हामी?
अब त्यो हेरे, तिमी कन्फ्युज हुनुको लागि डिसाइड गरेर आएको छौ भने तिमीलाई म क्लियर गर्न सक्दिनँ।
यो कि जापको पोलिटिकल स्ट्रेटेजी हो?
यदि कन्फ्युज हुनुको लागि डिसाइड छैनौ भने मेरो स्ट्यान्ड हिजो पनि क्लियर थियो, छानो एकजना हामी मान्छौँ। अब त्योभन्दा बेसी सिम्प्लिफाई चाहिँ के गर्नु अरू?
गोरा मोमो र।
गोर्खा जनमुक्ति मोर्चा सिटफार्म शाखाको आज चुनाव कमिटी गठनसितै एक सभा सिटफार्म प्राथमिक पाठशाला भवनमा सम्पन्न गरेको छ।
36 नम्बर समष्टि अन्तर्गत गोर्खा जनमुक्ति मोर्चा सिटफाम शाखाको आज चुनावी कमिटी गठनसितै एक सभा सिटफाम प्राथमिक पाठशालाको भवनमा सम्पन्न भएको छ। जहाँ सभामा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य रुदेन सादा, 36 नम्बर समष्टि गोजमुमो संयोजक सोनाम याखा, गोजमुमो कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनाल लगायत आदिको सभामा उपस्थिति रहेको थियो। क्षेत्रवासीको बाक्लो रूपमा उपस्थितिबीच यसचोटिको 17औं लोकसभा चुनावमा अमरसिंह राई गोर्खा जनमुक्ति मोर्चाको योग्य अनि भूमिपुत्र उम्मेद्वार रहेको पनि दावी गरे। जहाँ क्षेत्रवासीको बाक्लो उपस्थितिबीच सभा सम्पन्न भएको छ भने अघिबाट नै सिटफाम शाखा गोर्खा जनमुक्ति मोर्चा गठन भएको छ। यता उक्त सभा विषयबारे क्षेत्रका गोर्खा जनमुक्ति मोर्चा नेत्री उजता गुरुङले थप जानकारी दिएकी छन्।
आजको चाहिँ हाम्रो यो 36 नम्बर समष्टिबाट हामीले सिटपाम शाखाबाट बुथ कमिटी गठन गऱ्यौँ। अन्त हामी चाहिँ मेन उद्देश्य चाहिँ त्यही हो कि अब हाम्रो गोजामुमोबाट एउटा राम्रो क्यान्डिडेट पाएको छौँ हामीले, अमर सिंह राई सरज्यू। उहाँलाई चाहिँ हामी सिटपामवासीले ठानेको छौँ कि एकदमै राम्रो भोट जिताएर पठाउनेछौँ। अनि हाम्रो अध्यक्ष श्री विनय तामाङज्यूलाई पनि धेरै धेरै धन्यवाद छ, महासचिव अनित थापाज्यूलाई पनि, किनकि उहाँले हाम्रो सिटपाममा धेरै विकास गरिदिनु भएको छ। साथैमा हामीलाई आउँदो दिनहरूमा पनि धेरै धेरै विकास गरिदिनुहुन्छ भने, किनकि कतिवटा हाम्रो समस्या पनि छ सिटपामबाट, त्यो पनि समाधान गरिदिनुहुन्छ भनेर हामी गाउँलेको तर्फबाट आशा राखेका छौँ। अनि साथैमा आज हामीलाई साथ दिनु हुने आउने रुदेन दाजु, केएस राईज्यू, सोनाम याखाज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। साथैमा आज जति पनि यहाँ सभामा आइदिनु भएको छ उहाँलाई पनि सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। विशेष गरेर कुरा के हो भने हामीले बीजेपीलाई पहिला हामीले धेरै नै अब भोट दिएर पठायौँ, तर उनीहरूले हामीलाई धोका दियो। तर अब योपालि चाहिँ त्यस्तो हुँदैन भनेर हामीले अमर सरपट्टि पनि आशा राखेको छौँ।
गोर्खा राष्ट्रिय कंग्रेसका महासचिव अमर लक्छमले एक पत्रकार सम्मेलन डाकी आगामी लोकसभा चुनावमा उम्मेद्वार दिने जानकारी दिँदै कालेबुङमा दार्जीलिङ सिक्किम विलयमाथि आगामी 16 मार्चको दिन बैठक गर्ने भएको बताएका छन्।
जनता जनार्दनलाई जो चाहिँ बङ्गालबाट छुट्टिने सबैभन्दा सजिलो मुद्दा सिक्किम दार्जिलिङ एकीकरणको मुद्दालाई बोकेर हामी अगाडि बढेको छौँ र यही सिलसिलामा हामीले एउटा कोठे बैठक गरेको छौँ 16 तारिकको दिन, शनिबारको दिन। र यसमा जो चाहिँ अब बङ्गालबाट छुट्टिने सबैभन्दा सजिलो मुद्दालाई अगाडि ल्याएर हामी यही कुरालाई प्रचार प्रसारमा ल्याइरहेको छौँ। र यसै कारण यो अब इलेक्सनको जुन चाहिँ एउटा माहौल छ, यो माहौललाई भुलेर हामीले चाहिँ यो दार्जिलिङलाई बङ्गालबाट छुट्टिने सबैभन्दा सजिलो मुद्दा चाहिँ के लिएर आउनुपर्ने, कसो गर्नुपर्ने र गोर्खाल्यान्डको लागि यत्रो वर्षसम्म हामी लन्डिएर बस्यौँ र अब सिक्किम दार्जिलिङ एकीकरणले चाहिँ सबैभन्दा सजिलो के भन्छ मुद्दा, यो मुद्दालाई अगाडि लाउनको लागि चाहिँ हामी विशेष गरी जनता जनार्दन अनि जति पनि सङ्घ संस्थाहरूलाई निवेदन गर्दछौँ र यो सिक्किम दार्जिलिङ एकीकरणको मुद्दालाई बुझिदिनुहोस्, सम्झिदिनुहोस् र यसलाई राम्रोसँगले निहालिदिनुहोस् भनेर चाहिँ हामीले यहाँ ठाकुरबाडी मन्दिरमा त्यहाँको हलमा हामीले 16 तारिकको दिन 11 बजीदेखि मिटिङ सुरु गरिरहेको छौँ र त्यसमा सबैलाई सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा बुझिदिनुको निम्ति चाहिँ हामीले सबैलाई जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, साधारण जनता हुनुहुन्छ, जो चाहिँ बङ्गालबाट छुट्टिने छाती भरिभरि एउटा आशा लिएर बस्नु भएको छ र अघिदेखि सघाउनु भएको छ तपाईँहरूले बङ्गालबाट छुट्टिने मुद्दाहरूलाई है। त्यसै कारण त्यही मुद्दालाई चाहिँ बङ्गालबाट छुट्टिनु चाहिँ कसरी र कस्तो पाराले चाहिँ सजिलो मुद्दा हो भन्ने कुरो चाहिँ हामी यही मूल मन्त्र चाहिँ तपाईँहरू समक्ष राख्नेछौँ र यही तपाईँहरूलाई आह्वान गर्नुको लागि चाहिँ हामी आज कालिम्पोङ आएका छौँ र यो 16 तारिकको जो हाम्रो एउटा कोठे बैठक छ, यो बैठकलाई चाहिँ तपाईँहरूले सफल तुल्याइदिनुहोस् भनी हामी गोर्खा राष्ट्रिय कङ्ग्रेसको तर्फबाट नम्र निवेदन टक्राउँछौँ।
बैठक
अहिले अब पोलिटिकल पार्टीहरू त आफ्नो आफ्नो यो जति पनि अब यो इलेक्सनको मुद्दाले गर्दाखेरि सबै व्यस्त भएको कारणले गर्दा हामीले पोलिटिकल पार्टीहरूलाई चाहिँ नबोलाएर विशेष गरी हामीले साधारण जनता जनार्दन र हाम्रा सङ्घ संस्थाहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ हाम्रो एकदमै निम्तो दिन हामी आएको छौँ।
लोकसभा चुनावहरूको पनि आफ्नो हुन्छ।
लोकसभा चुनाव त हामी यसै त हामी हाम्रो आफ्नो मुद्दा लिएर सिङ्गो हाम्रो सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा लिएर हामी त अगाडि बढ्ने नै छौँ र हामी क्यान्डिडेट दिने नै छौँ। तर अहिले यसलाई अब अलिकति हेस्टी स्टेपमा भनिहाल्नु चाहिँ अलिकति ठिक हुँदैन होला र समय अनुसार हामी बताउँदै जानेछौँ। तपाईँहरू
उम्मेदवार दिन्छ, गोराखले उम्मेदवार दिन्छ।
गोरङ्करले एकदमै कन्फर्म दिन्छ।
आज कल्चरल विभाग कार्यालयमा एकीकृत कर्मचारी संगठन कालेबुङ जिल्ला समिति गठन गरेको छ।
आज कल्चरल विभाग कार्यालयमा एकीकृत कर्मचारी संगठन कालेबुङ जिल्ला समिति सभापछि गठन गरेको छ, जहाँ गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनालको विशेष रूपमा उपस्थिति रहेको थियो। लामो समयसम्म चर्चा परिचर्चापछि एकीकृत कर्मचारी संगठन कालेबुङ जिल्ला कमिटी गठन गरेको हो, जसमा अध्यक्ष केसी राई, महासचिव प्रवीण छेत्री, सहसचिव हेमन्त गुरुङ, कोषाध्यक्ष महेन्द्र गुरुङ, प्रवक्ता जिलबट घतराज लगायत अन्य कार्यकारिणी सदस्यहरू गठन गरिएको छ। यता उक्त एकीकृत कर्मचारी संगठन गठन विषयबारे कालेबुङ गोर्खा जनमुक्ति मोर्चा प्रवक्ता भुवन पी खनालले थप जानकारी दिएका छन्।
र आजको सभामा सबै पक्षलाई सबै युनिटका सदस्यहरूसँग एउटा परामर्श लिएर अनि जति पनि हाम्रो पुरानो नयाँ जम्मै सदस्यहरूसँग बसेर बातचित गरेर उहाँहरूको परामर्श लिएर यो एकीकृत कर्मचारी सङ्गठन कालेबुङ जिल्ला समितिको एउटा तदर्थ समिति आज बनाइएको छ र जति पनि टाढा नजिकको युनिटहरू हुनुहुन्छ त्यो युनिटका प्रतिनिधिहरूलाई लिएर पनि यो समितिलाई विस्तार गरिनेछ र यही समिति नै स्थायी समिति रहन्छ। तर अहिलेलाई चाहिँ यो एउटा 11 जनाको एउटा बडी अहिले बनाइए, 12 जनाको एउटा बडी अहिले बनाइएको छ र यो सँगसँगै अझै थपिनेछ, यसलाई विस्तार गरिनेछ, किनभने जडलका छ, गोरुबथान छ, अरू क्षेत्रहरू पनि छ, विभिन्न क्षेत्रहरू छ, त्यहाँका प्रतिनिधिहरूलाई पनि समेट्ने र यो सङ्गठनलाई दह्रो सङ्गठन, मजबुत सङ्गठन बनाउने दिशामा काम हुनेछ। र आज जुन सभा भयो, यो सभा पछाडि लिएको निर्णय अनुसार एकीकृत कर्मचारी सङ्गठन कालेबुङ जिल्ला समितिको निम्ति अध्यक्षको रूपमा श्रद्धेय केसी राईलाई चयन गरिएको छ भनेदेखि महासचिवको रूपमा श्री प्रवीन्द्र छेत्रीलाई चयन गरिएको छ, सहसचिवको रूपमा श्री हेमन्त गुरुङलाई चयन गरिएको छ भने कोषाध्यक्षको रूपमा महेन्द्र सिंहलाई चयन गरिएको छ। यसरी नै यस सङ्गठनको प्रवक्ता अनि प्रचार प्रसार सचिवको रूपमा श्री जिलबर्ट गहतराजलाई चयन गरिएको छ। यसरी नै यो सङ्गठनलाई सल्लाह प्रदान गर्नको निम्ति प्रमुख सल्लाहकारको रूपमा हामीले देवराज छेत्रीलाई चयन गरेका छौँ र यसमा कार्यकारी सदस्यहरूमा श्री गोपाल रिजाल, श्री इन्द्रबहादुर राई, श्री ट्रेजा तामाङ अनि श्री पेमा डोमा शेर्पा अनि विनय दाहाल अनि तेज कुमार रजक लाई हामीले यसरी चयन गरेर 12 जनाको यो समिति बनाएको छौँ। श्रीमती पेमा डोमा शेर्पा, श्री होइन, श्रीमती ट्रेजा तामाङ अनि श्रीमती पेमा डोमा शेर्पा गरेर 12 जनाको यो कमिटी अहिले बनाइएको छ र यो तदर्थ समिति आज यहाँ बनाइएको छ र यो तदर्थ समितिले अझै यो सङ्गठनलाई बढाउने र कार्यकारी सदस्यहरू थप्ने दायित्व उहाँहरूलाई दिएको छ। र खरसाङमा जुन कार्यक्रम भएको थियो एकीकृत कर्मचारी सङ्गठन केन्द्रीय समितिको, त्यो कार्यक्रममा जीटीएका अध्यक्ष तथा हाम्रो पार्टीका अध्यक्ष श्रद्धेय विनय तामाङज्यूले घोषणा गर्नुभएको थियो कि कालेबुङलाई राम्रो बनाउनको निम्ति, मजबुत सङ्गठन बनाउनको निम्ति चाहिँ मलाई उहाँले एउटा संयोजकको रूपमा दायित्व दिनुभएको थियो र त्यही दायित्व अनुरूप नै आज म चाहिँ पार्टीको प्रवक्ता भन्दा पनि धेर पार्टीको प्रवक्ता भएर होइन, तर एकीकृत कर्मचारी सङ्गठनलाई हेर्नको निम्ति चाहिँ मलाई एउटा संयोजकको दायित्व दिएको कारणले गर्दा आज यो दायित्व लिएर म यहाँ आएर उहाँसँग बसेर बातचित गरेर यो कमिटी बनाइएको छ र यो कमिटीले अझै राम्रो प्रकारले काम गरेर जाओस्, उहाँहरूले कर्मचारीको हितमा, हक हित र सुरक्षाको निम्ति एउटा राम्रो प्रकारले काम गर्दै जाउन् भन्ने सदिच्छा शुभकामना पनि हामी व्यक्त गर्दछौँ र उहाँहरूलाई जुन जुन कुराको समस्या हुन्छ त्यो कुरामा हामी मध्यस्थता गरेर त्यो कुरालाई सम्बन्धित निकायमा पुर्याउने काममा हामी अवश्य नै सहयोग गर्नेछौँ।
अन्तमा आजका प्रमुख समाचार सारांशहरू फेरि एकचोटि।
दार्जिलिङ लोकसभा समष्टिका उम्मेद्वार अमरसिंह राईलाई आज बागडोग्रा हवाई अड्डामा गोजमुमोसितै तृणमूल कंग्रेसले जनायो भव्य स्वागत। लोकसभा चुनाव मैदानबाट जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री बाहिरिने घोषणापछि पार्टीबाट निराश बनेका कार्यकर्ताहरू डाक्टर हर्कबहादुर छेत्री नै लोकसभा चुनावमा उठिदिने अनुरोध गर्दै बिहानदेखि नै उनको निवासमा लाग्यो भिड। अनि कालेबुङ जिल्ला एकीकृत कर्मचारी संगठन गठन।
हवस्, आजलाई यति नै। ताजा समाचारको साथमा भोलि पूर्ण निर्धारित समयमा उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा पाउँ। नमस्कार।